चर्च किन फुट्दैछ, मण्डली किन विभाजन हुँदैछ? याद गर्नुहोस् प्रिय, एउटा जटिल समस्या हो अहिलेको वर्तमान समयमा। चर्चहरू पुरा फुट्दैछ प्रिय, चाहे त्यो सानो चर्च होस्, चाहे त्यो ठुलो चर्च होस्, 10 घर भएको मण्डली होस्, चाहे त्यो 100 घर भएको मण्डली होस्, मण्डली चाहिँ के हुँदैछ? फुट्दैछ। चर्चहरू खडा हुँदैछ, तर नयाँ चर्च होइन, त्यही पुरानै मण्डलीको पाँच छ घर के हुँदैछ? अलग हुँदैछ। अनि उनीहरूले चर्च सुरु गर्दैछ। 5-6 घर अलग हुँदैछ, चर्च सुरु गर्दैछ। किनभने पास्टरहरूलाई चाहिँ यो लाग्छ कि ए मेरो कुर्सी, म कुर्सी के गर्न आएछ, यसले चोर्न आयो, अब यसलाई मैले के दिनुपर्छ, यदि अधिकार दिन भने के अरे यसले ध्वंस गर्न सक्छ, यसले मेरो कुर्सी छिन्न सक्छ, त्यही कारणले गर्दा यसलाई चाहिँ म के गर्छु, जहिले पनि डाउन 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 डाउन, यो मेरो अधीनमै हुनुपर्छ, यो मेरो अधीनमै हुनुपर्छ, यो मेरो अधीनमै हुनुपर्छ, अनि जहिले पनि अधीनमा राख्ने नै कोसिस गर्छ। प्रभु येशू ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह र विशेष गरेर आजको वचनको सेवकाईमा तपाईँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। र स्वागत गर्दै गर्दाखेरि म तपाईँलाई विशेष गरेर म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने तपाईँहरूले वचनहरू सुन्दै हुनुहुन्छ अनि सुनेर यसलाई सेयर गर्दै हुनुहुन्छ, साथै तपाईँहरूले च्यानललाई सब्सक्राइब पनि गर्दै हुनुहुन्छ। यसको निम्ति म तपाईँहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र धन्यवाद दिँदै गर्दाखेरि आउनु सब वचनलाई हामी सुरु गर्नेछौँ र वचनको टपिक म तपाईँलाई दिन चाहन्छु। र आजको वचनको टपिक रहेको छ, चर्च किन फुट्दैछ, मण्डली किन विभाजन हुँदैछ। याद गर्नुहोस् प्रिय, एउटा जटिल समस्या हो अहिलेको वर्तमान समयमा। चर्चहरू पुरा फुट्दैछ प्रिय, चाहे त्यो सानो चर्च होस्, चाहे त्यो ठुलो चर्च होस्, 10 घर भएको मण्डली होस्, चाहे त्यो 100 घर भएको मण्डली होस्, मण्डली चाहिँ के हुँदैछ? फुट्दैछ। चर्चहरू खडा हुँदैछ, तर नयाँ चर्च होइन, त्यही पुरानै मण्डलीको पाँच छ घर के हुँदैछ? अलग हुँदैछ। अनि उनीहरूले चर्च सुरु गर्दैछ। 5-6 घर अलग हुँदैछ, चर्च सुरु गर्दैछ। अनि यो हुनुको कारण चाहिँ दुईवटा छ प्रिय। आज मण्डली फुट्नुको कारण चाहिँ दुईवटा छ र त्यो कारण भनौँ, एक नम्बरमा चाहिँ हो मेन चर्चको पास्टरले भनौँ या लिडर्सले नजानेर, अनि दोस्रो नम्बरमा चाहिँ हो भर्खरै मात्रामा यहोशू जस्तै हुर्किँदै गरेको, जसलाई प्रभुले भर्खरै चलाउँदै गरेको हुन्छ अनि ट्रेनिङ गरेर आएको हुन्छ, बिटिएस भनौँ कि या सानो सानो भनौँ एउटा ट्रेनिङ गरेर आएको विशेष त्यो व्यक्ति जसलाई चाहिँ परमेश्वरले यहोशू झैँ राख्नुभएको छ त्यो चर्चमा हो, त्यो यहोशू झैँ मोसासँग मिलेर काम गर्न नसक्ने यहोशूहरूले चाहिँ के गर्दैछ? फुटाउँदैछ प्रिय। यहोशूले चाहिँ के गर्दैछ? फुटाउँदैछ। आफ्नो बुलाहट थाहै गरेको छैन अनि त्यहाँदेखि के हुँदैछ? फुटाउँदैछ। किनभने अहिले चाहिँ के छ? पास्टरको के छ? सिजन छ नि त। अहिले एकदमै पास्टर हुन्छु भन्ने सिजन छ। सबैले नै यदि प्रभुले अलिकति बुलाहट गरेको थिए म चाहिँ पास्टर भनिहाल्दो रहेछ, अनि पास्टरको इच्छा गरिहाल्दो रहेछ। हालाकि त्यो व्यक्तिलाई थाहै छैन कि मेरो खास बुलाहट के हो। अनि त्यो बुलाहट थाहा नभएर चाहिँ के गर्दैछ उसले चाहिँ के गर्दैछ? मण्डली के गर्दैछ? फुटाउँदैछ। मण्डली के गर्दैछ? फुटाउँदैछ। पहिलाको मोसासँग हिँड्ने यहोशूले त मण्डली फुटाएन, बरु त जब मोसासँग सँगसँगै हिँडे, मोसासँग साथसाथै हिँडे, तब यहोशूले के पाए? मोसाको औदा पाए। अनि याद गर्नुहोस्, तर अहिले चाहिँ के छ भनेदेखिलाई अहिले चाहिँ यहोशूहरू त्यस्तो छैन। अहिले चाहिँ यहोशूहरूले चाहिँ के गर्छ? मलाई पनि औदा चाहिहाल्यो होइन, मलाई पनि के चाहियो? पास्टर बन्नु परिहाल्यो, मलाई पास्टर चाहियो, मलाई चाहिँ एउटा के चाहियो? कुर्सी चाहियो भनेर चाहिँ अहिलेको यहोशूले त्यो गरेको कारणले गर्दा अब फेरि माथिको टाउकीहरूले पनि भनौँ अगुवाहरूले पनि फेरि तिम्रो चाहिँ बुलाहट यो हो छोरा भनेर चाहिँ नबताइदिँदाखेरि अब त्यो छुट्याउने सायद वरदानै त छैन होला यसको छोरा, यो यहोशूको भनौँ, यो मेरो भाइको, मेरो मण्डलीको यो भाइको बुलावट चाहिँ यो हो भनेर त्यो थाहा नभएको कारणले गर्दा होला अब यसले पनि मेरो कुर्सी पो तान्ने रहेछ, अब यो पनि के हुने रहेछ? पास्टर हुने रहेछ र यसलाई पनि अब मैले के दिनुपर्छ? मण्डलीको के दिनुपर्छ? अधिकार दिनुपर्छ भनेपछि ए ला अब यसले मेरो कुर्सी छिन्ने रहेछ भन्ने सायद त्यस्तो लाग्छ कि क्या हो, दुःख मन नगरिदिनु होला, तर समस्या अहिले यस्तै छ। अनि पास्टरले के गर्छ? ए त्यो तैँले गरेको सेवा हुँदैन, तैँले गरेको जहिले पनि इन्करेज होइन डिस्करेज, एकदमै त्यो व्यक्तिलाई के गर्नु? निराश र हताश बनाउने कामपट्टि लागिपर्छ। के गरेको तिमीले? गर्दैछौ, राम्रै गर्दैछौ, के सोधेको छैन मलाई, किन नसोधेको, यस्तो खालको प्रश्नहरू गरेर तेर्साएर त्यो व्यक्तिलाई झन् आगो सल्काइदिन्छ। त्यही माथि त अघि नै त पास्टर बनिने इच्छा गरेको मान्छे, किन प्रभुले चलाएपछि त्यस्तै हुन्छ नि त। अब त्यहाँदेखि मान्छेले फेरि औदा खोजिहाल्छ।
किनभने मान्छेकोमा त्यही छ। अनि त्यस पछाडि त्यो यहोशूको झन् भनौँ न, अब अहिलेको यहोशूहरू भनौँ न होइन, मोसाले पनि नजानेर अनि यहोशूले अहिलेको मोसाले पनि नजानेर, अहिलेको मोसाहरू भनेको चाहिँ पास्टरहरू र एल्डरहरू, अनि यहोशूहरू भनेको चाहिँ भर्खरै प्रभुले उचाल्दै गरेकोहरू नि, भर्खर प्रभुले चलाउँदै गरेकोहरू नि। तर त्यो तालमेल नमिल्दाखेरि चाहिँ त्यहाँनिर के हुन्छ, चर्च फुट्छ प्रिय। अहिलेको पास्टरहरूले विशेष गरेर म यही भन्न चाहन्छु, आज अहिलेको दिनमा हामी अगुवाहरूमा वरदान छुट्याउने, आत्मा छुट्याउने वरदानहरू हुनुपर्छ। अनि त्यो व्यक्तिको बोलावट के हो त्यो जान्ने हाम्रोमा वरदान हुनैपर्छ। त्यही कारणले गर्दाखेरि आज त्यो वरदानहरू चाहिँ हामी विशेष पास्टर अगुवाहरूको जीवनमा नभएको कारणले गर्दा चाहिँ मण्डली फुट्दैछ। किनभने पास्टरहरूलाई चाहिँ यो लाग्छ कि ए मेरो कुर्सी के गर्नु आएछ, यसले चोर्न आयो, अब यसलाई मैले के दिनुपर्छ, यदि अधिकार दिन भने के अरे यसले ध्वंस गर्न सक्छ, यसले मेरो कुर्सी छिन्न सक्छ, त्यही कारणले गर्दा यसलाई चाहिँ म के गर्छु, जहिले पनि डाउन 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 डाउन, यो मेरो अधीनमै हुनुपर्छ, यो मेरो अधीनमै हुनुपर्छ, यो मेरो अधीनमै हुनुपर्छ। अनि जहिले पनि अधीनमा राख्ने नै कोसिस गर्छ यहोशूलाई। अनि यहोशू पनि रिसको तातो रिसमा आएर मण्डली प्लाट्टै फुटाइदिन्छ अनि 5-6 घर लगेर जान्छ। अनि त्यहाँदेखि के गर्छ उसले, अब नयाँ मण्डली खडा गर्छ अनि के हुन्छ, पास्टर भएर बस्छ। अहिलेको वर्तमान समयको समस्या यही छ प्रिय कि दुईवटा मुख्य कारण छ, एउटा चाहिँ पास्टरले नजानेर, एउटा चाहिँ अहिलेको भर्खरैको सेवकाईमा उत्रेको युवाहरूले भनौँ या भर्खरै प्रभुले चलाउँदै गरेको यहोशू जस्तै व्यक्तिहरूले नजानेर हो प्रिय। अनि यो सबै कुराको समाधान चाहिँ कहाँबाट छ भन्दा चाहिँ एउटा एक नम्बर कुरा चाहिँ विशेष अहिलेको मैले भन्दै थिएँ तपाईँहरूलाई, अहिलेको विशेष पास्टर बाबु, हामी एल्डर, हामी डिकनहरूलाई चाहिँ एउटा विशेष दुईवटा वरदानको हामीले एकदमै जरुरत छ र हामीले माग्नुपर्छ प्रभुलाई। अनि त्यो चाहिँ के भन्दा आत्मा छुट्याउने वरदान, त्यो प्रभुबाट हो कि दुष्टबाट हो? जस्तो कि अन्य भाषा पनि दुष्टबाट आउँछ, एउटा प्रभुबाट आउँछ। त्यसरी नै त्यसलाई पनि हामीले छुट्याउन सक्नुपर्छ। त्यसरी नै अब एकजना भाइ यदि मण्डलीमा सेवकाईमा उत्रिँदैछ, त्यो भाइ होइन, अब उत्रिँदैछ, ऊ सेवकाईमा उत्रिँदैछ भनेको उसलाई कसले उतार्दैछ? प्रभुले उतार्नु भएको हो कि शैतानले उतारेको? मण्डलीलाई फुटाउनुको लागि पो उतार्दैछ कि शैतानले? यो एउटा, किनभने शैतानले पनि यो काम गर्न सक्छ। त्यही कारणले गर्दा हामीले आत्मा छुट्याउने वरदान चाहिन्छ। अनि हामीले जब देख्छौँ कि ए यो प्रभुबाटको रहेछ भनेर जब हामीलाई थाहा हुन्छ, चाहिँ मैले पास्टर बाबु, हामी विशेष अगुवाजनको कुरा गर्दैछौँ यहाँ, जब थाहा हुन्छ तब चाहिँ हामीले के गर्नुपर्छ, त्यो भाइको लागि प्रार्थना गरिदिनुपर्छ, ए प्रभु तपाईँले तपाईँको छोरालाई चलाउनु हुँदै रहेछ, अब के को लागि तपाईँले यो छोरालाई चलाउनु भएको, यसको बुलाहट के छ? हामीले बुलाहटलाई हेर्नुपर्छ। किनभने बुलावट यदि हामीले उसको बुलावटलाई हामीले यदि थाहा पायौँ भनेदेखिलाई हामीले उसलाई सजेसन गर्न सक्छौँ, उसलाई हामी काउन्सिलिङ गर्न सक्छौँ। किनभने हामीलाई याद छ, विशेष गरेर म तपाईँहरूको अगाडि पाठ गर्न चाहन्छु, यहाँ परमेश्वरले हामीलाई पाँचवटा बुलावटमा चाहिँ हामीलाई राखेको हुन्छ, पाँचवटा बुलावटमा हामीलाई बोलाउनुहुन्छ। तीमध्येमा कुन कुन भन्दाखेरि विशेष हामी एफिसीको पुस्तक 4 अध्यायको हामी 10 देखि हामी पढ्न सक्छौँ, 4 अध्यायको 10 देखि हामी यहाँ पढ्न सक्छौँ। यहाँनिर यस्तो लेखिएको छ, ओर्लने उहाँ नै हुनुहुन्छ जो सबै कुरालाई भरिपूर्ण पार्नलाई सारा स्वर्गीयहरूभन्दा धेरै माथि उक्लनु पनि भयो। अब उहाँले नै कुनैलाई प्रेरित, कुनैलाई अगमवक्ता, कुनैलाई प्रचारक र कुनैलाई मण्डलीको गोठालो र शिक्षक हुनलाई सेवाको काममा र ख्रिस्टको शरीरको स्थापनामा पवित्र जनको सिद्धता हुनको निम्ति नियुक्त गर्नुभयो भनेर यहाँ लेख्दैछ। यहाँ पाँचवटा बुलावट छ। यहाँनिर भन्दैछ एक नम्बरमा चाहिँ के छ अरे, अब कुनैलाई चाहिँ के छ प्रेरित, कुनैलाई अगमवक्ता, कुनैलाई प्रचारक, कुनैलाई मण्डलीको गोठालो, कुनैलाई शिक्षक। यो पाँचवटा, पास्टर, शिक्षक, अनि प्रेरित, अनि अगमवक्ता, अनि प्रचारक। यो पाँचवटा बुलावट, पाँचवटा चाहिँ यो बुलावट छ। यो एकदमै महत्त्वपूर्ण कलिङ छ। र यो बुलावट यदि हाम्रो मण्डलीभित्र कसैमा हुँदैछ भने असल कुरा हो प्रिय। किनभने मण्डलीभित्र याद गर्नु, सानो मण्डली होस् या ठुलो मण्डली होस्, तर सानो मण्डली या ठुलो मण्डलीमा यदि हामी विशेष याद गर्नुहोस् है, हामी अगुवाजनहरूले यो कुरा एकदमै याद गर्नुपर्छ। किनभने हामी यदि पास्टर, म जस्तो कि म एउटा पास्टर छु अरे, अनि पास्टर र एल्डर हामी दुईजना मात्रै छौँ अरे, याद गर्नुहोस् पास्टर र एल्डरको बुलाहट एउटै हो। अनि याद गर्नुहोस् हामी दुईजना मात्रै चर्चमा छौँ भनेदेखिलाई अब हाम्रो चर्चमा यदि परमेश्वरले इच्छा गर्नुभयो भने त्यहाँ एउटा अगमवक्ता दिन सक्नुहुन्छ। अनि त्यो अगमवक्ताको जन्म चाहिँ भ्लाट्टै हुँदैन, उनीहरूले सिक्दै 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 अनि अगमवक्ताको उनीहरूकोमा के हुन्छ, उनीहरूको वरदान आउँदै जान्छ अनि अगमवक्ताको उनीहरूलाई बुलावट हुन्छ। अनि हामीले थाहा गरिहाल्नुपर्छ कि ओ यो भाइकोमा चाहिँ के रहेछ, अगमवक्ताको बुलावट रहेछ, उसले के गर्दैछ, अगमबानी बोल्दैछ, हामीलाई थाहा भइहाल्छ। अनि हामीले भन्नुपर्छ ओ तिमी अब मेरो ग्याङमा हो, तिमी चाहिँ मेरो सपोर्टको लागि औ भाइ उत्साहित, औ हामी मिलेर गरौँ, हामी सेवकाई मिलेर गरौँ, किन तिमी अगमवक्ता हो, तिमीलाई प्रभुले अगमवक्ताको बोलाहट गर्नुभएको छ। अब कसैलाई सायद पास्टरको गर्दैन तर अगमवक्ता गर्न सक्छ, कसैलाई के गर्न सक्छ, किनभने पास्टर अलरेडी चर्चमा छ, त्यही कारणले गर्दा अब डबल पास्टर प्रभुले दिनु हुँदैन चर्चमा, तर अगमवक्ता दिनुहुन्छ। अनि कसैलाई फेरि प्रचारकको रूपमा, किनभने उसलाई प्रचार गर्नु मात्रै इच्छा लाग्छ। हो, त्यति बेला हामीले थाहा पाइहाल्नुहुन्छ, ओ यो भाइलाई के गर्छ, प्रचारको के छ, उसको वचन बोल्दा पनि उसले प्रचारको मात्रै बोल्दै गरेको हुन्छ, प्रचारक रहेछ ऊ, उसको बुलाट के को रहेछ, प्रचारक रहेछ। भाइ आऊ, तिमी मेरो ग्याङमा हौ, तिमी मेरो पट्टि हौ, तिमी मेरो लागि आएको, तिमी हामी सबैजना मिलेर के गर्नुपर्छ, सेवकाई गर्नुपर्छ। अनि उसलाई प्रचारको काममा पठाउनुपर्छ, अनि उसलाई उत्साहित बनाउँदै पठाउनुपर्छ। प्रिय, अहिलेको यहोशूलाई चाहिँ उत्साह दिनै पर्छ, नेगेटिभ कुरा गरिदिनु हुँदैन, निराश हताश गर्नु हुँदैन। कसैले कसैको कुर्सी खोज्नुको लागि यो संसारमा प्रभुले पठाउनु हुँदैन। कुर्सी चाहिँ कसले खोज्छ भनेदेखिलाई चाहिँ जसले चाहिँ बुलावट थाहा हुँदैन उसले चाहिँ कुर्सी खोज्ने इच्छा गर्छ। याद गर्नुहोस् प्रिय, किनभने चाहिँ अहिले चाहिँ पास्टरको नै होडबाजी छ, सबै पास्टरै बनिनु चाहन्छ, तर हालाकि उसको बुलावट चाहिँ अर्कै हुन्छ। याद गर्नुहोस् प्रिय, अनि हामी अगुवाजनले चाहिँ यो कुरा याद गर्नुपर्छ। कसैलाई फेरि टिचरको हुन्छ, उसले टिचिङ गर्छ, अनि हामी पास्टर बाबुहरूले हामीले थाहा पाइहाल्नुपर्छ, ओ यो भाइको बुलाहट चाहिँ के को रहेछ, टिचिङको रहेछ। ओके, अब यो भाइलाई हामीले के गर्नुपर्छ, बिल्डअप गर्नुपर्छ, बनाउनुपर्छ, औ भाइ तिमी आऊ यहाँ। याद गर्नुहोस् प्रिय, जब एउटा चर्चमा, चाहे त्यो सानो चर्च होस् चाहे ठुलो चर्च होस्, यदि पाँचवटा पञ्चदलीय भनौँ, हाम्रो पास्टर ध्रुव शिष्यले यो विषयमा पढाउनुहुन्छ, यदि पाँचवटा बुलाहट भएको नि व्यक्तिहरू यदि पाँच टाउके चाहिँ यदि चर्चमा छ भने त्यो चर्चलाई कसैले हराउन सक्दैन, किनभने त्यहाँ अगमबानी पनि हुन्छ, त्यहाँनिर पास्टर पनि हुन्छ, त्यहाँनिर प्रचारक पनि हुन्छ, त्यहाँनिर टिचर पनि हुन्छ। याद गर्नुहोस् प्रिय, एकदमै हामीले याद गर्नुहोस्, हामी त्यहाँ पास्टर पनि हुन्छ। याद गर्नुहोस् प्रिय, यो पाँचवटा जो बुलावट छ, यो पाँचवटा बुलावटमा यदि भएको व्यक्तिहरू चाहिँ यदि चर्चमा यदि हाम्रो भित्र चर्चमा छ भने नि यो पाँच टाउकेले नि संसार हल्लाउन सक्छ प्रिय। र हामी अगुवाले विशेष गरेर यो ध्यान राख्नुपर्छ। ओके, अब दोस्रो नम्बरमा जाउँ। विशेष भर्खरै मात्रामा यहोशू झैँ खडा हुँदै गरेको व्यक्तिहरू, जसलाई चाहिँ कसैलाई अगमवक्ताको हुनसक्छ, कसैलाई प्रचारकको हुनसक्छ, कसैलाई प्रेरितको हुनसक्छ, कसैलाई शिक्षकको हुनसक्छ, कसैलाई पास्टरको बुलाहट भएको हुनसक्छ। मलाई लाग्छ अहिलेको वर्तमान समयमा विशेष पास्टरको बुलाहट कम्ती नै हुनसक्छ, किनभने पास्टर अलरेडी चर्चमा हुन्छ। त्यही कारणले गर्दा हुनसक्छ प्रचारकको बुलाहट हुनसक्छ, कतिलाई प्रेरितको हुनसक्छ, कतिलाई टिचरको हुनसक्छ, कतिलाई अगमवक्ताको हुनसक्छ। विशेष यो चारवटालाई चाहिँ एकदमै प्रभुले ध्यान दिनुहुन्छ जस्तो मलाई लाग्छ, किनभने पास्टर अलरेडी चर्चमा छ। हो, वृद्ध भइसकेको यदि चर्चमा पास्टर छ भने, वृद्ध चर्च एकदमै छ तर त्यहाँ वृद्ध पास्टर हुनुहुन्छ भने मलाई लाग्छ नेक्स्ट पास्टरको लागि चाहिँ प्रभुले हो एकजनालाई सायद छान्न सक्नुहुन्छ होला। तर यदि यङ एजको पास्टर छ भने चाहिँ अब यङ एजको अर्को पास्टर चाहिँ प्रभुले सायद मलाई लाग्छ दिनु हुँदैन जस्तो मलाई लाग्छ। तर त्यहाँ अरू चारवटा बुलाहट चाहिँ छ, त्यो चारवटा बुलाहटमा जस्तै प्रेरितलाई दिन सक्छ, प्रेरितको बुलाहट दिन सक्छ, या भनौँ प्रचारकको दिन सक्छ, या भनौँ टिचरको दिन सक्छ, या अगमवक्ताको चाहिँ दिन सक्छ। अनि हामी विशेष गरेर नयाँ जो यहोशू जस्तै अगाडि बढ्दैछौँ नि प्रिय हो, विशेष हामी यहोशू जस्तै बढ्नेहरूले पनि याद गर्नुपर्छ, हामी पास्टर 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 हुने इच्छा गर्नु हुँदैन। विशेष पहिलोचोटि चाहिँ हामीले हाम्रो बुलाहट थाहा गर्नुपर्छ। विशेष हामीले मैले अघि पाठ गरेको पुस्तकबाट याद गर्नुहोस्, यो एफिसीको पुस्तक 4 अध्यायको 10 देखि लिएर यो 12 पदलाई पुरा पढ्नुपर्छ, किनभने बुलाहट एउटा मात्रै छैन। यहाँ परमेश्वरले पास्टरको मात्रै बुलाहट गर्नुभएको छैन, यहाँ प्रचारकको गर्नुभएको छ, यहाँ प्रेरितको गर्नुभएको छ। त्यही कारणले गर्दा म अहिलेको यहोशूहरूलाई पनि तपाईँहरूलाई यही भन्न चाहन्छु कि हामीले हाम्रो बुलाहट चाहिँ के गर्नुपर्छ, थाहा गर्नुपर्छ। पहिलोचोटि पास्टर बनिने इच्छा गरिहाल्नु हुँदैन, प्रमाणपत्र हातमा लिने इच्छा गरिहाल्नु हुँदैन। याद गर्नुहोस्, काम अनुसारको चाहिँ नाम पाइन्छ। त्यही कारणले गर्दाखेरि हामीले छिटो नाम पाउने इच्छा गरिहाल्नु हुँदैन, हामीले काम गर्नुपर्छ, हामीले बुलावट थाहा गरेर अगाडि बढ्नुपर्छ। अहिलेको जवान म तपाईँ यहोशू जस्तै व्यक्तिहरू जसले अहिले सेवकाई गर्दै हुनुहुन्छ कुनै पास्टरको अन्डरमा रहेर, याद गर्नुहोस् प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू जो यहोशू चाहिँ खडा हुनुभएको छ त्यो पास्टरलाई, मण्डलीको अगुवालाई सघाउनका लागि चाहिँ तपाईँहरू खडा हुनुभएको हो। तपाईँको बुलावट चाहिँ त्यसैको लागि भएको, त्यही कारणले गर्दा तपाईँ पास्टरकै निम्ति बुलावट हुनुभएको हो भनेर हुनुभएको जस्तो मलाई लाग्दैन। तर तपाईँहरूकोमा अरू थुप्रै बुलावट हुनसक्छ। अनि त्यो चाहिँ के को लागि भन्दा चाहिँ आफ्नै चर्चको पास्टरलाई टेवा गर्न, उनीहरूलाई पुस गर्न, उनीहरूलाई सघाउनका लागि। यहाँ कुनै यदि यो तरिकाले हामीले हाम्रो बुलाहटलाई थाहा गऱ्यौँ भने प्रिय, हाम्रो परमेश्वरले मलाई बुलाहट त ओ याद गर्नुहोस्, एउटा चर्चमा जस्तो कि पास्टर छ अरे, अनि जस्तो कि तपाईँ चाहिँ एउटा के छ अरे, एउटा जस्ट एउटा युवा, अनि भर्खरै प्रभुले तपाईँलाई उचाल्दै हुनुहुन्छ, अनि पास्टरलाई पनि थाहा भयो कि यो भाइलाई के गर्दैछ प्रभुले चलाउनु हुँदैछ, अनि पास्टरले पनि खोज्दैछ यो भाइको बुलाहट के हो, यो भाइको बुलाहट के हो भनेर खोज्दैछ, अनि तपाईँले पनि खोज्नु हुँदैछ भनेदेखिलाई याद गर्नुहोस्, त्यो चर्चमा कहिले पनि फाटो हुँदैन, त्यो चर्च कहिले पनि विभाजन हुँदैन, त्यो चर्चमा कहिले डामाडोल हुँदैन, शैतानले त्यहाँ मौका पाउँदैन। तर यदि चर्च पास्टरले पनि खोजेन र पास्टरले पनि अबै यो त मेरो पोर्टफोलियो खोज्नुको लागि पो आएको रहेछ भनेर तपाईँलाई यदि नेगेटिभ कुरा गर्न थाले पास्टरले पनि, अनि तपाईँ जो पनि यहोशू जस्तै अहिले खडा हुनुभएको छ, अब तपाईँले पनि तपाईँको बुलाहट थाहा नगरेर त्यही पास्टरको विरुद्धमा सुरिँदै जानुहुन्छ भनेदेखिलाई चाहिँ त्यहाँ फुट चाहिँ आउँछै आउँछ, त्यहाँनिर विभाजन आउँछै आउँछ। त्यही कारणले गर्दाखेरि चाहिँ पहिलो नम्बर कुरा चाहिँ हामीले विशेष आफ्नो बुलाहटलाई थाहा गरेको हुनुपर्छ प्रिय। किनभनेदेखिलाई त्यहाँनिर प्रेरितको पनि बुलाहट हुनसक्छ, त्यहाँनिर प्रचारक हुनसक्छ, त्यहाँनिर अगमवक्ताको हुनसक्छ, त्यहाँनिर के को हुनसक्छ, त्यहाँ याद गर्नुहोस् प्रिय, त्यहाँनिर प्रचारकको पनि हुनसक्छ। त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु कि यदि हामीले सही हाम्रो बुलाहटलाई थाहा गऱ्यौँ भने नि प्रिय, हामीलाई दुष्टले हल्लाउन सक्दैन, हाम्रो मण्डली फुट्दैन। प्रिय, म तपाईँलाई भन्न चाहन्छु आजको वचनबाट यही तपाईँलाई बताउन चाहन्छु कि मण्डली फुट्नुको कारण चाहिँ यही हो, पास्टरले कोही बेला अगुवाले नजानेर अनि भर्खरै जन्मिँदै गरेको यहोशू जस्तै व्यक्तिहरूले नजानेर। अनि यदि हामीले हाम्रो बुलाहट थाहा गऱ्यौँ भने चाहिँ हामी थाहा पाइहाल्छौँ अनि हाम्रो चर्च फुट्दैन। किनभनेदेखिलाई परमेश्वरले चाहिँ चर्चमा चाहिँ 5 टाउके राख्न चाहनुहुन्छ, एक टाउके होइन, दुई टाउके होइन, तीन टाउके होइन, याद गर्नुहोस् 5 टाउके प्रभुले राख्न चाहनुहुन्छ। र यो 5वटा टाउके भएको व्यक्तिले यदि चर्चमा छ भने चर्च आगो हुन्छ, चर्चमा जागृति हुन्छ। हालेलुया। प्रभुले आशिष दिनुहोस् सबैलाई।